नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शक पनि प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सक र फरक फरक विषयमा कुराकानी गर्दै आएका छौँ र आज भने हामीले विशेष गरी खानपिनसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र पछिल्लो समय विभिन्न रोगहरू निम्तन सक्ने सम्भावना हुने भनेकै खानपिनको कुराहरूले हो। विशेष गरी खानपिन के खाने, जुन खानेकुराहरू कस्तो खानेकुरा खाने, कस्तो नखाने, कति मात्रामा खाने, कस्तो व्यक्तिले कस्तो खानेकुरा खाने र यिनै कुराहरू नमिल्दाखेरि विभिन्न खालका रोगले र निम्तन सक्छ र रोगले जटिलतासम्म पुग्न सक्छ र विशेष गरी यिनै विषयवस्तुसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्यविद हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
हेल्दी हुनुहुन्छ एकदम यो उमेरमा पनि होइन? अब सुरुवातमा चाहिँ म भन्न चाहन्छु कि यहाँलाई अहिलेसम्म यति धेरै हेल्दी देखिनुहुन्छ नि हजुर, यो कसरी हो, यसको कारण के हो भनिदिनुहोस् न त्यहाँबाट।
त्यो त गजबको रमाइलो कुरा गर्नुभयो। अब यस्तो भयो, सायद अलिकता तपाईँले अहिले खानपिनको कुरा गर्नुभयो। मेरो खानपिन चाहिँ मेरो एकदम संयमित छ। अनि अब म रक्सी चुरोट जाँड यताउति केही पनि खाँदिनँ। बाहिरको खानेकुराहरू एकदमै कम, खानै पर्ने भए मात्रै खान्छु। पत्रु खानेकुराहरू खाँदै खाँदिनँ। र खाना पनि अब म अहिले 64 वर्षको उमेर भयो। जीवनशैली पनि मेरो एकदम सरल छ, सहज छ, धेरै टेन्सन नलिने र निन्द्रा पनि एकदम राम्रो छ। र हरेक दिन बिहान आधा घन्टादेखि 1 घन्टासम्म योगासन गर्छु र दिनमा 45 मिनट जति हिँड्ने गर्छु। र त्यसै कारणले गर्दा होला, त्यसको अर्थ चाहिँ म जहिले पनि यस्तै स्वस्थ थिएँ भन्ने चाहिँ होइन। मलाई विभिन्न किसिमको रोगहरू, अब टाइफाइड त भइहाल्यो, क्षयरोग अब जसलाई साधारण भाषामा ट्युबरक्लोसिस भन्छन् त्यो पनि लागिसकेको थियो होइन, लागेको थियो। अनि अब साधारण खालको रुगाखोकी यताउति त भइहाल्छ। तर सामान्यतया म चाहिँ अहिले आफूलाई आफू 40-45 वर्ष हुँदाखेरि जस्तो स्वस्थ अनुभव गर्थेँ, त्यत्तिकै अब यो उमेरमा 20 वर्षपछि पनि त्यति नै स्वस्थ अनुभव गर्छु। र यसमा मेरो सायद अब कति त मेरो जिन्सले, मेरो हजुरआमा आमाहरूको जिन्सको कारणले पनि होला, तर एउटा चाहिँ आफ्नो स्वस्थ जीवनशैलीले पनि हो कि भन्ने मलाई लाग्छ आजको अवस्थासम्म।
मानिस जति स्वस्थ हुन चाहन्छ, त्यसको पछाडिको कारण भनेको चाहिँ एउटा खानपिन नै हो भन्छन् होइन?
हजुर,
मुख्य गरी चाहिँ यो खानपिनलाई चाहिँ हामीले कसरी बयान गर्ने, कसरी खाने, के खाने, कति खाने, कसरी खाने भनिदिनुहोस् न।
यो जो गजबको तपाईँले यो त तपाईँले सोधेको यति प्रश्नहरू सबै प्रश्नहरू त सायद आज म जवाफ दिन सक्दिनँ होला। तर एउटा कुरा चाहिँ के छ भने के खाने, हरेक मान्छेको खाने, के खाने, कति खाने भन्ने कुरा चाहिँ ऊ के काम गर्छ त्यसमा भर पर्छ होइन, ऊ कुन ठाउँमा बस्छ त्यसमा भर पर्छ होइन। अनि उसको अवस्था कस्तो छ, गर्भ अवस्था छ कि सुत्केरी अवस्था छ कि, अथवा लोग्ने मानिस भयो भने चाहिँ ऊको भारी बोक्ने छ कि, कम्प्युटरमा बसेर काम गर्ने छ कि, त्यसमा भर पर्छ।
हो।
अथवा कुनै किसिमको रोग छ कि, कुनै किसिमको समस्या छ कि। त्यसै कारणले गर्दाखेरि एउटै उत्तर चाहिँ एउटै उसमा चाहिँ म उत्तर दिन सक्दिनँ। तर के छ भने एउटा कुरा चाहिँ के छ भने हामीले खाने खानेकुराहरू जुन छ सकेसम्म अब विशेष परिस्थितिहरूमा बाहिरको खानेकुराहरू खानुपर्ने अवस्था छ त भिन्नै कुरा है, सकेसम्म घरायसी घरमै बनेको खानेकुरा। र मैले खानेकुरा कस्तो खानेकुरा खाने, के खाने भनेर भन्दाखेरि मैले प्राय के भन्ने गर्छु भने हाम्रो हजुरआमा र आमाहरूले जस्तो प्रकारको स्वास्थ्यकर घरमा खानेकुरा खानुहुन्थ्यो त्यही खानेकुराहरू खायो भने चाहिँ स्वस्थ रहन मद्दत गर्छ। तर अब अहिलेको अवस्थामा सबैजना अति व्यस्त भएको हुनाले कतिजनालाई घरमा पकाउन भ्याउँदैन भनेर पत्रु खानेकुराहरू खाने गर्छन् होइन।
हो।
त्यो यस्तो किसिमको खानेकुराहरूले चाहिँ स्वास्थ्यमा असाध्यै नराम्रो असर पार्छ। वास्तवमा कति जनस्वास्थ्य विज्ञ पोषणविदहरूले लेखेका किताबहरू पढेको छु, कति कार्यक्रमहरूमा भाग लिएको छु। यो अहिलेको जुन तपाईँले अहिले कुरा गर्नुभयो नि, विभिन्न किसिमका रोगहरू लाग्ने, मुटुको रोग, उच्च रक्तचाप, मधुमेहको समस्याहरू, मोटोपनको समस्या, अब हात दुख्ने, ढाड दुख्ने, खुट्टा दुख्ने, यो सबै कुराहरूमा चाहिँ धेरै कारण चाहिँ हाम्रो अस्वस्थ जीवनशैली र त्योसँगै गाँसिएको अस्वस्थ खानेकुरा हो। उदाहरणको लागि एउटा तपाईँलाई म के भन्न चाहन्छु भने सन् 1996मा नेपालमा एउटा अध्ययन गरिएको थियो।
त्यो अध्ययनमा चाहिँ नेपालको जम्मा 2% मानिसहरू मोटोपनको शिकार थियो अथवा धेरै मोटो मानिसहरू थियो।
ओके। हो।
2016मा गरेको अध्ययनमा 22% नेपाली जनताहरू चाहिँ मोटोपनको शिकार भएको देखियो है।
भनेपछि 20% बढ्यो।
बढ्यो धेरै, 20%भन्दा त धेरै नै बढ्यो त्यो त, त्यो किनभने 2%लाई 22% हेर्ने हो भने त कैयौँ गुणा बढ्यो होइन।
एकदम एकदम कयौँ। हो।
अनि कारण अनि फेरि यो 22% चाहिँ नेपालभरिको, अब काठमाडौँ, नेपालगञ्ज, वीरगञ्ज, विराटनगर जस्ता सहरहरूमा धेरै जस्तो यस्तो किसिमको समस्याहरू देखिएको छ। अब कर्णालीको ठाउँमा जहाँ चाहिँ मान्छेलाई हिँड्नुपर्छ होइन, खानाको लागि त्यति धेरै खानु छैन, त्यहाँ त यस्तो किसिमको समस्याहरू कम छ। र यो सँगै के गाँसियो भने यो मोटोपनसँगै गाँसिएको चाहिँ मधुमेह, उच्च रक्तचापको समस्या होइन।
हो।
र अहिले चाहिँ अध्ययनले के देखाएको छ भने मधुमेह र उच्च रक्तचापको समस्या सँगसँगै मस्तिष्कमा पर्ने समस्याहरू अथवा डिमेन्सिया, जसलाई चाहिँ हामी बिर्सिने रोगहरू हुन्छ नि, त्यो पनि धेरै बढ्न जान्छ भनेर अध्ययनले देखाउँदैछ। अझ पनि यसमा थुप्रै अध्ययन हुँदैछ, तर एउटा कुरा चाहिँ स्पष्ट छ कि खानेकुराहरूलाई स्वास्थ्यकर खानेकुरा खायो भने विभिन्न किसिमका समस्याहरू हुन सक्ने सम्भावना चाहिँ कम हुन्छ। यसको अर्थ हुँदै हुँदैन भनेर ठोकेर भन्न सक्दैन, तर सम्भावनाहरू कम हुन्छ। किनभने अध्ययनले के पनि देखाएको छ भने मोटोपनको समस्याले गर्दाखेरि क्यान्सरको समस्याहरू बढी हुन सक्ने सम्भावना छ भनेर देखाएको छ। भनेपछि मुटु क्यान्सर, मुटुको रोगदेखि क्यान्सरदेखि मधुमेहदेखि हुन सक्ने कति रोगहरू चाहिँ समस्याहरू चाहिँ हामीले स्वास्थ्यकर खानेकुरा खायौँ भने कम हुन्छ होइन। र विशेष गरी मैले चाहिँ अहिले महिलाहरूको स्वास्थ्यको बारेमा कतिपय छलफल गर्छु, अध्ययन गर्छु। महिलाहरूलाई एकातिर कुपोषण भयो भने पनि महिलाहरूको स्वास्थ्यमा एकदम समस्या पर्छ होइन, तर धेरै खाना भएर मोटो भयो भने पनि समस्या पर्छ। र यसको बारेमा मैले चाहिँ एउटा किताबै लेखेको छु। मैले र मेरो एकजना साथी, मभन्दा सिनियर साथीले मिलेर, शारदा गेवाली र मैले नेपाली भान्सा र महिला स्वास्थ्य भन्ने हामीले लेखेको छौँ। र यसमा हामीले नेपाली महिलाहरूको विभिन्न किसिमको अवस्था हुन्छ, जस्तो महिनावारी हुने अवस्था, गर्भावस्था, सुत्केरीको अवस्था र महिलाहरूको उमेर पुगिसकेपछि 40-45 वर्ष पुगिसकेपछि जब महिलाहरूको रजस्वला कम हुन्छ अथवा सिद्धिन्छ भनौँ, जसलाई हामी रजोनिवृत्ति अहिले अथवा महिनावारी सुक्ने भन्छौँ, त्यो बेलामा पनि हुन सक्ने सम्भावनाहरू कतिपय समस्याहरू छ। त्यो समस्याहरूलाई पनि स्वास्थ्यकर खानेकुरा र स्वास्थ्यकर जीवनशैलीले चाहिँ धेरै कम गर्न सकिन्छ भनेर एउटा त मेरो आफ्नो अरू अध्ययनले पनि देखाएको छ, मेरो आफ्नो अनुभवले पनि भन्छ, अनि विभिन्न अरू ठाउँको अध्ययन पढ्दाखेरि पनि देखिएको छ।
अब यहाँ त देशको अधिकांश जिल्लाहरू घुमिसक्नु भएको छ, त्यहाँ गएर काम गरिसक्नु भएको छ होइन।
हजुर हजुर
विशेष गरी कस्तो पाउनु भएको छ यहाँले? निकै लामो समय भयो यो क्षेत्रमा यसरी अवेरनेसहरू फैलाउनु भएको, यो खानेकुराको विषयहरूमा पनि कुराकानी गर्दै आउनुभएको र पहिलेको पुस्ता भनौँ न, हाम्रा हजुरबुवाहरूको पालामा त अहिले पनि उहाँहरूले भन्नुहुन्छ कि यस्ता खानेकुराहरू खानुहुन्न भनेर नि उहाँहरूले भन्नुहुन्छ।
हजुर।
तर पछिल्लो अहिलेको पुस्ताहरूमा जुन छ नि, यो अहिले चाहिँ अब घरको खानेकुराहरू फिट्टिकै मन नपराउने र बाहिरको खानेकुराहरू चाहिँ एकदम उहाँहरूलाई चाहिँ वाहवाही गर्ने होइन, त्यो प्रचलन छ।
हजुर।
यो कस्तो कस्तो छ अहिले? हामीले यति गर्दै गर्दाखेरि कतिको जनचेतनाहरू कतिको फैलेको छ? अहिलेको पुस्ताहरूमा चाहिँ के पाउनु भएको छ यहाँले?
अब दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो पालामा होइन, मेरो उसमा म कलेज पढ्दाखेरि, स्कुल पढ्दा, कलेज पढ्दा हामीले यस्तो बाहिरको खानेकुराहरू खाने भन्ने त थाहा नै हुँदैन थियो होइन, पाइँदै पाइँदैन थियो।
एकदम
अनि त्यसपछि पैसा पाए पनि बाहिर देखिए पनि पैसा हुँदैन थियो होइन। त्यसैले हामीले स्कुलमा जाँदाखेरि हामीले घरकै खाजा लिएर जान्थ्यौँ।
हुँदैन थियो हो।
मैले लग्ने खाजा मलाई अहिलेसम्म याद छ, आजभन्दा 45 वर्ष अगाडि भनौँ न, कलेजमा पढ्दाखेरि 45-48 वर्ष अगाडि भनौँ न, म 8-10 कक्षामा पढ्दाखेरि, 5 कक्षादेखि 8-10 कक्षासम्म स्कुलमा जाने खाजा भुटेको भात, आलु, रोटी, खिचडी, हलुवा, खिर, बदाम, मकै चाहिँ हामी त्यति लिँदैन, मकै चाहिँ म बाहिर जाँदा खान्थेँ।
मकै होइन?
तर काठमाडौँमा चाहिँ हामी चाहिँ चिउराको एकदमै धेरै प्रयोग गर्थ्यौँ होइन।
ओके।
भुटेको चिउरा, चिउराको खिर, बदाम र भटमास हालेको चिउरा त्यो गर्थ्यौँ। अनि मैले मेरो छोरीहरूलाई पनि त्यही दिएँ होइन। तर अहिलेको पुस्ताहरू चाहिँ कस्तो किसिमको समस्या परेको छ भने यो बजारको कारणले गर्दाखेरि विभिन्न किसिमका पत्रु खानेकुराहरू जसले चाहिँ हाम्रो स्वास्थ्यमा असाध्यै नराम्रो असर पर्छ, जसमा नराम्रो किसिमको तेलमाबाट बनाइएको हुन्छ, र त्यसमा चाहिँ एकदम धेरै बढी नुन र चिनी हुन्छ, त्यस्तो किसिमको खानेकुराहरू पुस्ता अहिलेको पुस्ताले खाने भएको हुनाले कतिपय रोगहरू, कतिपय समस्याहरू जो चाहिँ हामी कलेज पढ्दाखेरि, मेडिसिन पढ्दाखेरि पढ्थ्यौँ, 50-60 वर्षपछि हुने समस्याहरू अहिलेको युवा पुस्तामा देखिएको छ।
हो। ओके,
हामी के भन्ने गर्छौँ भने युवाहरू बढी रोगी भइरहेका छन् र त्यो रोगी हुने कारण एउटा प्रमुख कारण, अरू कारणमध्ये प्रमुख कारण चाहिँ यो एउटा हो, नसर्ने रोगहरूको प्रमुख कारण चाहिँ खानेकुरा।
प्रमुख कारण,
अब पहिला पहिला बच्चाहरू विभिन्न किसिमको अब हैजा पखाला लागेर, टाइफाइड भएर, होइन, कुपोषण भएर, जो पोलियो भएर, यस्तो भएर बच्चाहरू मर्थे। अब अहिले त्यो समस्या चाहिँ निकै न्यूनीकरण भएको छ। त्यो चाहिँ एउटा नेपालको जनस्वास्थ्यमा आएको राम्रो पक्ष हो, होइन।
राम्रो पक्ष।
तर अनि अहिले चाहिँ बच्चाहरू, यङ बच्चाहरूदेखि लिएर किशोर किशोरहरूदेखि लिएर जुन प्रकारको यो पत्रु खानेकुराहरू खान्छ नि, त्यसले गर्दाखेरि उनीहरूको स्वास्थ्यमा आजको भोलि नै केही पनि समस्या नपर्ने हुनाले धेरै वास्ता गर्दैनन्, होइन।
हो,
तर यसले चाहिँ असाध्यै नकारात्मक असर पार्छ र अहिले अध्ययनहरूले के पनि देखाएको छ भने यस्तो किसिमको अस्वास्थ्यकर खानेकुराहरू खाइसकेपछि यसले शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पर्छ भन्ने स्पष्ट भइसकेको छ, अध्ययनहरूले देखिसकेको छ। भनेपछि अहिलेको युवाहरूले चाहिँ जब म देख्छु नि त्यो चिउरा र चना, चिउरा र आलुको सट्टामा त्यो चाउचाउको पोको खाएको देखेर अथवा चिप्सको पोको खाएको देखेर अनि मेरो मन कटक्क हुन्छ कि। कति ठाउँमा त मैले आमाहरू जसले आफ्नो बच्चाहरूलाई यस्तो चाउचाउको पोको, बिस्कुटको पोको, पाउरोटी दिने गर्नुहुन्छ, उहाँलाई भन्छु पनि यस्तो किसिमले चाहिँ नदिनुहोस्, तपाईँहरू एकदमै बेफाइदा गर्छ भनेर भन्छु। तर कस्तो भयो भने सबैले त खाइरहेछन्, केही हुँदैन, मलाई मात्रै खाएर त के हुन्छ भन्ने किसिमको विचार छ के। यो असाध्यै नकारात्मक कुरा हो। र खानाको कुरा मात्रै होइन, पिउने कुरामा पनि अहिले अब जस्तो अब पानी पिउने, चिया पिउने, जस्तो अब यहाँ पानी राखेको छ, हामी पानी पिउँछौँ होइन, तर अहिले अब गर्मीको बेलामा मान्छेहरू कोल्ड ड्रिङ्कहरू खान्छन् होइन, त्यसपछि बट्टाको जुस चाहिँ एकदम राम्रो भनेर खान्छन्।
एकदम।
कोल्ड ड्रिङ्क, बट्टाको जुस दुइटै चाहिँ स्वास्थ्यलाई असाध्यै खराब गर्छ। यसले चाहिँ मान्छेलाई थाहा चाहिँ छ है, मैले कतिजनालाई सोद्धाखेरि स्कुलको बच्चाहरूलाई पनि कोल्ड ड्रिङ्क खायो भने के हुन्छ भनेर सोध्यो भने हड्डी खराब हुन्छ भनेर चाहिँ भन्ने गरेका छन् होइन। तर व्यवहारमा लागू छैन, किनभने बिचराहरूलाई चाहिँ उनीहरूलाई त्यो गर्ने व्यवहारमा लागू गर्नको लागि घरबाट आमा बुवाहरूले नै प्रेरित गरेको छैनन् होइन।
तर व्यवहारमा लागू छैन। हो,
अनि अर्को कुरा के भयो भने बट्टाको जुस चाहिँ मान्छेहरूले राम्रो छ भन्ठाने, स्वास्थ्यकर भन्ठान्दा रहेछन् होइन, किन त्यो बाहिरबाट हेर्दाखेरि फलफुलको जुस देखाएको, फलफुलको फोटो देखाएको हुन्छ, तर त्यो कसरी बनेको हुन्छ, त्यसमा के हुन्छ भन्ने कुरा चाहिँ मान्छेलाई थाहा हुँदैन। बट्टाको जुस त्यति नै नराम्रो हो, त्यति नै स्वास्थ्यको लागि हानिकारक हो जति कोल्ड ड्रिङ्क हो, किनभने त्यसमा एकदमै धेरै चिनी मिसिएको हुन्छ। र कतिजना आमाहरूले, अभिभावकहरूले चाहिँ मेरो बच्चाले आज खाना राम्रोसँग खाएन, घरमा दाल भात तरकारी खाएन, बट्टाको जुस दिन्छु अनि यसलाई पुग्छ भनेर भन्छन्, भन्ने ठान्छन्। अथवा कतिपय बेलामा चाहिँ अभिभावकहरूले त्यो टेलिभिजनबाट आएको त्यो जुन एडभर्टाइजमेन्टहरू हुन्छ नि त्यो हेरेर पनि ए यो त राम्रै रहेछ भनेर भन्ठान्छन् होइन, किनभने कति कलाकारहरूले, अलिकता प्रसिद्ध मान्छेहरूले गरिदिएपछि मान्छेलाई हो जस्तो लाग्छ।
एकदम।
तर वास्तवमा यो दुइटै कुराहरू चाहिँ एकदम खराब हो। त्यसले हाम्रो खाना पनि राम्रो छैन, पिउन पनि राम्रो छैन, र त्यसको असर चाहिँ गएर कहाँ देखिन्छ भने किशोर अवस्थामा अलिकता युवा भइसकेपछि विभिन्न किसिमको नसर्ने रोगहरू त्यही बेलादेखि भएपछि अनि त्यसले गर्दाखेरि फेरि नसर्ने रोग लाग्यो, उच्च मधुमेहको समस्या जसलाई साधारण भाषामा हामी चिनीको रोग भन्छौँ, त्यो भइसकेपछि शरीरभित्रका अङ्ग प्रत्यङ्गहरू चाहिँ अनि बिग्रिन थाल्छन्, अनि मृगौलामा समस्या पर्छ, आँखामा समस्या पर्छ। मृगौलामा समस्या परेपछि फेरि यसले शरीरका अन्य अङ्ग प्रत्यङ्ग, मुटुमा समस्या पर्छ। भनेपछि हेर्नुहोस् न, एउटा कुराले लहरो तान्दा पहरो गरिदिन्छ। स्वास्थ्यकर खानेकुरा खायो भने यस्तो समस्याहरू एकदमै कम हुन्छ, नखायो भने एकदमै धेरै हुन्छ।
अब हामीले यी र यस्ता कुराहरू र समस्याहरूको कुरा त गऱ्यौँ होइन। अब यो यसलाई चाहिँ अब आगामी दिनमा कसरी लैजान सकिन्छ, के गर्न सकिन्छ, कसरी चाहिँ हामीले यसलाई चाहिँ समाधान गर्न सकिन्छ, त्योतर्फ पनि जाउँ।
हुन्छ। अब यसलाई यस्तो छ, यो समाधान गर्न एकदम सजिलो छ यदि हामीले चाह्यौँ भने। हरेक घर परिवार, हरेक समुदायले, स्कुलले चाह्यो भने, किनभने स्कुलको बच्चाहरूलाई हामीले यो जानकारी दियो र उनीहरूलाई चाहिँ स्कुलको खाजामा, अहिले सरकारले त स्कुलमा दिवा खाजा पनि दिन्छ होइन।
फ्री हो,
अब दुःखको कुरा के छ भने त्यो दिवा खाजामा 15 रुपियाँ मात्रै दिन्छ, 15 रुपियाँले त आधा कप चिया पनि आउँदैन।
आउँदैन।
तर के छ भने त्यो त्यही भनेको है।
कालो चियालाई 20 रुपियाँ पर्छ अहिले होइन।
अनि तर बच्चा अनि यस्तो पैसा न त्यस्तो किसिमको अनि पैसा नभएपछि प्रायः जसो स्कुलहरूले चाहिँ त्यो पत्रु खाना, चाउचाउ, बिस्कुट एउटा एउटा किनेर पोका दिन्छन्।
होइन। सरकारले यो दिन नदिने भनेर नीति पनि बनाएको छ। समस्या चाहिँ के पर्यो भने कार्यान्वयन भएको छैन।
कार्यान्वयन हुँदैन
र यो कुरा चाहिँ म स्पष्ट रूपमा निर्धक्कसँग किन भन्न सक्छु भने, किन म नेपालका विभिन्न जिल्लाहरूमा जाँदाखेरि स्कुलहरूमा के चाहिँ खाजा दिनुहुन्छ भनेर हेर्न जाँदाखेरि कतिपय स्कुलहरूमा चाहिँ अहिले बिस्तारै स्कुलहरूले हामीले आफूले बनाएर दिन्छौँ भनेर देखाउनु पनि भएको छ। कतिजनाले चाहिँ अब हामीसँग पैसा पुग्दैन, हामीले दिने चाहिँ यही बिस्कुट र चाउचाउ मात्रै हो भनेर भन्नुहुन्छ। र त्यो चाउचाउ बिग्रिएको, ढुसी परेकोले बनेको हुन्छ, तपाईँहरूले कसरी दिनुहुन्छ भन्दाखेरि पैसा पुग्दैन भन्नुहुन्छ, होइन। त्यसै कारणले गर्दाखेरि सुरुवात समुदायले गर्न सक्छ, सरकारले पनि गर्न सक्छ।
गर्न सक्छ।
अब घर परिवारमा जो यो प्राइम टिभीहरू हेरिराख्नु भएको छ, महिला पुरुषहरूले आफ्नो बच्चालाई माया गर्नुहुन्छ भने त्यो बच्चाको खाजालाई चाहिँ एकदमै विचार गर्नुहोस्। किनभने खानामा चाहिँ प्रायः अहिले हामी नेपालीहरू अझै पनि बिहान बेलुका चाहिँ घरमै दाल भात तरकारी खाने गर्छौँ प्रायः जसो, होइन।
हो
अनि बच्चालाई तपाईँले खाजामा बच्चालाई स्वास्थ्यकर बनाउन, उसको शारीरिक र मानसिक रूपमा स्वास्थ्यकर बनाउनको लागि उसको खाजालाई एकदम विचार गरेर घरमै बनाएर दिनुहोस्। आफ्नो बच्चालाई माया गर्ने अभिभावकहरूले, आमा बुवा दुईटैजनाले बच्चाको लागि स्वस्थ खाना बनाउन समय निकाल्नै पर्छ। तपाईँले बच्चा बिरामी भयो भने अस्पतालमा जानलाई समय निकाल्नुहुन्छ, बच्चालाई पढाउनलाई समय निकाल्नुहुन्छ, बच्चाको लागि लुगासुगा किनिदिन समय निकाल्नुहुन्छ भने बच्चाको खानालाई स्वस्थ तरिकाले बनाएर बच्चालाई खानेकुरा बनाउन पनि बिस्तारै सिकाउने र स्वास्थ्यकर खानेकुरा खानुपर्छ भन्ने जानकारी पनि दिनको लागि आफै इन्भल्भ भएर बच्चालाई बनाउनु, त्यो बनाएर दिनुपर्छ। एउटा पक्ष त्यो भयो। अनि अर्को कुरा चाहिँ आजकल अब एकदम धेरै आमा बुवाहरूले चाहिँ ल बेलुका चाहिँ आज पकाउन भ्याइएन, बाहिरबाट मगाउँ भनेर, अब गाउँघरमा त्यति छैन, सहरहरूमा चाहिँ एकदम धेरै देखिएको छ।
हो, छैन, हो एकदम।
गाउँघरबाट मगाउँ भनेर मगाउँदाखेरि चाहिँ पिज्जा, मोमो, बर्गर यस्तो किसिमको खानेकुराहरूले चाहिँ मान्छेको स्वास्थ्यमा खराब असर पार्छ।
बर्गर
किनभने यिनीहरू मैदाले बनाएको हुन्छ, कस्तो किसिमको तेल प्रयोग गरिएको हुन्छ थाहा छैन, होइन, कस्तो किसिमको मरमसलाहरू हालिएको हुन्छ थाहा छैन। हामी घरमा मरमसला हाल्दाखेरि सबै राम्रोसँग हेरेर पिसेर गर्छौँ, बाहिर के हाले हुन्छ भन्ने थाहा हुँदैन।
पिसेर होइन, हो
खाँदाखेरि चाहिँ मिठो हुन्छ है, होइन, खाँदाखेरि मिठो हुन्छ, मुखको स्वाद हुन्छ।
हो, मुखको स्वाद हुन्छ।
तर त्यस्तो किसिमको खानेकुराहरूले अनि हाम्रो शरीरलाई एकदम नराम्रो असर पर्छ। किनभने त्यो जुन तेल त एउटै तेलमा बारम्बार तताइराख्छ, जस्तो फ्रेन्च फ्राई भन्छ खान्छौँ, होइन, बर्गर खान्छौँ, त्यो त एउटै तेलमा बारम्बार तताइरहेको तेलमा प्रयोग गरिन्छ र एउटै तेलमा बारम्बार तताइरहेको त्यसरी तेलमा प्रयोग गरेपछि त्यो तेलको प्रयोग गर्दाखेरि त्यसले मुटुको समस्या हुने, क्यान्सर हुनसक्छ भन्ने किसिमको कुराहरूको अध्ययन भइसकेको छ। त्यसै कारणले गर्दाखेरि बाहिर विदेशमा चाहिँ जनस्वास्थ्य विज्ञहरूले यस्तो किसिमको पत्रु खानेको विरोधमा चाहिँ बोल्दै पनि आएका छन्, बालबालिकाहरूलाई दिँदै पनि दिनुहुन्न भनेर भनिएका छन्। किनभने बालबालिकालाई दिएपछि उसको ऊ वयस्क भएपछि पनि समस्या पर्छ एउटा। अनि यसले गर्दाखेरि बालबालिकालाई कुपोषण हुने एउटा समस्या हुन्छ भने अर्कोतिर मोटोपनको पनि समस्या हुन्छ अनि त होइन। अनि त्यसले गर्दाखेरि उस बिरामी भइसकेपछि अनि पढ्न लेख्नमा समस्या हुन्छ, उसको दैनिक जीवनमा समस्या हुन्छ।
हो,
भनेपछि हेर्नुहोस् त कति धेरै कुराहरू। त्यसैले के गर्ने भन्ने कुरा विचार गर्नलाई धेरै विचारै गर्नु पर्दैन। एकैछिन अल्छी नबनेर टिभी र मोबाइल अलिक कम हेरेर 15-20 मिनट जति भान्सामा पकाउने हो भने बच्चा केही समस्या नै पर्दैन। त्यो चाहिँ खानाको र पिउनेको कुरा पनि बच्चालाई स्वास्थ्यकर पिउने पानी, स्वास्थ्यकर अब सरबत जस्तो कागती पानीको सरबत, बाबरी पुदिना र कागतीको सरबत अथवा कहिलेकाहीँ फलफुलको रसहरू त्यो दिन सकिन्छ होइन। तर सकेसम्म पानी नै बच्चाको स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। भनेपछि समस्या त धेरै ठुलो समस्या त रहन्छ नि, एकदमै ठुला गर्नु एउटा त्यो भयो।
जस हामीले निम्ताइरहेका छौँ ती समस्या होइन।
अनि अर्को अब कहिलेकाहीँ मान्छेहरू फुर्सद भएन भनेर बाहिर गएर खान्छन् होइन, पैसा भएकोहरू, आजकल त पैसा नभएकोहरू पनि कतिपय सानो सानो रेस्टुरेन्टहरू पनि छन्, त्यहाँ पनि त स्वास्थ्यकर खानेकुरा खान सकिन्छ। चिउरा पाइन्छ, उसिनेको आलु पाइन्छ, चना पाइन्छ, अन्डा पाइन्छ। यस्तो कुरा छोडेर नेपालीहरूले हामीले खाने चाहिँ उही चाउमिन, चाउचाउ, बर्गर।
चाउचाउ
हेर्नुहोस् त, स्वास्थ्यकर खानेकुराहरू खान सकिन्छ भन्ने चाहिँ मैले कसरी भन्छु भने म झन्डै 73वटा जति जिल्लामा नेपालको घुमेको छु पछिल्लो 36 वर्षमा। र कहीँ पनि जाँदाखेरि मैले चाहिँ कतिपय ठाउँमा खाजा खानुपर्ने हुन्छ, त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ मैले खाने चना, चिउरा, उसिनेको आलु नपाएर चाउचाउ खानु परेको भने मलाई कहिले पनि छैन। कतिपय कुरा त म प्रायः जसो चाहिँ यात्रा जाँदाखेरि चाहिँ 4-5 दिनको लागि त खाजा त म आफै नै बोकेर जान्छु होइन।
रेकर्ड छैन। ओके।
बिहान बेलुका खाना चाहिँ जहाँ बसेको छ त्यहीँ खान्छु, अगाडि दाल भात तरकारी अथवा रोटी। तर आफूले बोकेर लगेको खाजा सिद्धियो भने पनि चिउरा त सबै ठाउँमा पाइन्छ, उसिनेको आलु त सबै ठाउँमा पाइन्छ, चना र भटमास त सबै ठाउँमा पाइन्छ नि। त्यो अलिकता विचार मात्रै गऱ्यो भने अरे यो खानेकुरा फेरि मिठो पनि हुन्छ। कतिजना मान्छेले जुन हामीले घरमा खाने स्वास्थ्यकर खानेकुरा त्यो चाहिँ मिठो हुँदैन भन्छ, जति भने पनि मिठो हुन्छ।
मिठो।
हामी अब त्यो हजुरआमाहरूले बनाएको खिचडी, जाउलो, रोटी, दाल त्यही खाएर हामी हुर्केको होइन, मिठो नै लाग्थ्यो। तर अब अहिलेको बच्चाहरूलाई त्यो मिठो लाग्दैन, किनभने उनीहरूलाई उनीहरूको मानसिकता त्यस्तै बनाइदिएको छ। र मैले चाहिँ आफ्नो बच्चाहरूलाई सकेसम्म 95% भनौँ न, 5% त अब अहिलेको उनीहरूको आफ्नो अवस्था, उनीहरू अब ठुलो भइसकेपछि केही खालान्, तर सकेसम्म स्वास्थ्यकर खानेकुरा खानुपर्छ र स्वास्थ्यकर खानेकुरा नै दिएर उनीहरूलाई खाजा पठाएको हुनाले उनीहरू दुइटैजना अहिले आफ्नो प्रोफेसनल लाइफमा छन् र स्वस्थ छन्।
भनेपछि यो हामीले त ठुलो भइसकेपछि गर्ने कुरा भयो होइन। अब अहिले चाहिँ के छ भने यो बच्चा जन्मिँदैमा हामीले चाहिँ आमाको दुध नभइकन बाहिरी यो सार्लेक्सहरू होइन, यस्ता चिजहरूलाई चाहिँ बढी जोड दिइरहेको देख्छौँ कि। अब भनेपछि चाहिँ हामीले त सुरुवातदेखि नै त्यो सिकाएको रहेछौँ नि त बाहिरको खानेकुरा खानको लागि।
एकदमै आमाको नेपालमा अझैसम्म पनि आमाको दुध चाहिँ अझै दिने चलन छ, बाहिर विदेशमा छैन। र सेरेलेकको कुरा जुन गर्नुभयो त्यो चाहिँ अलिकता जन्मिने बित्तिकै त दिँदैनन्, 4 महिनापछि 5 महिनापछि जस्तो पासनी नेपालको विभिन्न कुनै ठाउँमा कसैले 5 महिनामा गर्छ हो होइन।
जस्तै हामीले रेडिमेड दुध त त्यसमा युज गर्छौँ नि त दुध होइन,
रेडिमेड दुध चाहिँ अब कुनै विशेष किसिमको परिस्थितिमा प्रयोग गर्नुपर्ने अवस्था बाहेक आमाको दुध नै प्रयोग गर्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन। र 4-5 महिना भइसकेपछि जब चाहिँ पासनी गर्ने भन्ने हाम्रो जुन चलन छ नि त्यो असाध्यै राम्रो वैज्ञानिक चलन हो।
चलन छ।
6-5 महिना पुगेपछि 6 महिना पुगेपछि बालबालिकाहरूलाई आमाको दुधले, शिशुलाई आमाको दुधले मात्रै पुग्दैन, उसको लागि बाहिरको खानेकुरा खुवाउनै पर्छ। र त्यो खानालाई हामीले संस्कृत, त्यो खाना खुवाउनुको लागि एउटा सांस्कृतिक रूप दिएर अनेक जनजाति जातिहरूले चाहिँ आफ्नो तरिकाले मनाउँछन् होइन। अनि पासनी भनेर हामीले चाहिँ अलिकता भात चटाइदिन्छौँ, अनि त्यसपछि उसलाई विभिन्न किसिमको खानेकुरा दिन्छौँ। त्यो बेलामा चाहिँ दिने हो, त्यो बेलादेखि बच्चालाई के दिइन्छ त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। पहिला हामी लिटो, खिचडी, उसिनेको आलु, हलुवा, दालको रस, तरकारीको रस खाएर हुर्क्यौँ। मैले मेरो छोरीहरूलाई पनि त्यहीँ दिएँ। तर अहिले चाहिँ के देख्छु नि, मान्छेहरूले चाहिँ त्यो घरमा लिटो बनाउने भन्ने कुरा त विचारै आउँदैन होइन।
हरायो ओ।
अनि त्यसपछि चाहिँ उनीहरूले बाहिरको त्यो सेरेलेक किन्छ नि, सेरेलेकमा चाहिँ बढी चिनी हुन्छ अनि बच्चाले चाहिँ खान्छ, मजासँग खान्छ, तर त्यसले बच्चाको स्वास्थ्यमा नराम्रो असर पारिरहेछ। बच्चालाई दिने खानेकुरामा हाम्रो घरमा जे छ त्यही दिने हो, तर बच्चाको लागि विशेष किसिमले चाहिँ बनाउनु पर्छ। बच्चालाई लिटो बनाउन एकदम सजिलो छ, हजुरआमाहरूले बनाइदिनुहुन्छ, नभए भने आजकल त जसले पनि त्यो पिठो भुटेर लिटो बनाउन सजिलो छ। कतिपय अवस्थामा चाहिँ कसैलाई सहायता माग्न सकिन्छ। जाउलो बनाउनलाई केही समस्यै छैन। उसिनेको आलुलाई उसिनेर मजासँग त्यसलाई स्म्यास गरेर बच्चालाई खुवाउन समस्या छैन। तर यो खानेकुराहरू खुवाउँदाखेरि चाहिँ बिस्तारै बिस्तारै खुवाएर बढाउँदै जानुपर्छ। के भन्ने चलन छ, अब के छ भने 1 वर्षभन्दा मुनिको बच्चालाई नुन र चिनी दुइटै नदिनु भनेर विदेशतिर बाल रोग विज्ञहरूले भन्छन् होइन। भनेपछि उनीहरूलाई चिनी नदिनु भनेर भनेपछि त्यो सेरेलेकमा त चिनी हालेको हुन्छ। त्यो सेरेलेक बनाउने कम्पनीले नेपाल, भारत, बङ्गलादेशमा सेरेलेकमा चाहिँ चिनी हालेको हुन्छ, बेलायतको सेरेलेकमा चाहिँ चिनी हालेको हुँदैन। हेर्नुहोस् त, अनि यहाँको बच्चाहरूले चाहिँ चिनी खाए पनि हुन्छ, अस्वास्थ्यकर भए पनि हुन्छ भन्ने किसिमको मानसिकता त्यस्तो किसिमको भयो। त्यसैले आमा बुवाहरू जसले विचार गर्नुहुन्छ 6 महिनापछि आफ्नो बच्चालाई स्वस्थ बनाउनको लागि तपाईँले बाहिरको कुरा किन्नै पर्दैन, घरमा जे छ त्यसलाई अलिकता बच्चाले सजिलोसँग खान सक्ने गरेर उसिनेर हलुवा बनाएर पिसेर दिने हो, बाहिरको कुरा दिनै पर्दैन।
हामी कार्यक्रमको अन्तिममा छौँ होइन। जाँदा जाँदै यहाँले अन्तिममा चाहिँ छोटोमा के मेसेज दिन चाहनुहुन्छ? जस्तै अब हामीले त धेरै कुराहरू गरिसक्यौँ होइन, अब अहिले पनि धेरैजनाले सुन्नुहुन्छ तर व्यवहारमा लागु हुँदैन होइन, के भन्न चाहनुहुन्छ?
हजुर, के भन्न चाहन्छु भने तपाईँहरूले बालबालिकाहरूलाई यदि आफूलाई पनि स्वस्थ रहन र बालबालिकाहरू चाहिँ भविष्यमा उज्जवल भविष्य बनोस्, स्वस्थ रहून्, पढुन्, लेखुन्, नाम कमाउन्, इज्जत कमाउन् भन्न चाहनुहुन्छ भने उनीहरूको स्वास्थ्यमा, शारीरिक मानसिक स्वास्थ्यमा एकदम ध्यान दिनुहोस्। त्यो ध्यान दिने भनेको उनीहरूले के खान्छन् भन्ने कुरालाई ध्यान दिने हो। पत्रु खाना दिँदै नदिनुहोस्, स्वास्थ्यकर खाना दिनुहोस्, स्वस्थ खाना सिकाउनुहोस् पनि, स्वास्थ्यकर खाना पकाउन पनि सिकाउनुहोस्, खान पनि सिकाउनुहोस्।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त।
नमस्कार।